Guys, welcome back to my new. अहिले चाहिँ म यो रुवाकोटबाट चाहिँ यता आएको छु।
धेरै हिँडेर
अहिले चाहिँ स्कुटर यहाँ छ। यहाँनिर चाहिँ एउटा काम छ। बिहान बिहान चाहिँ रेनकोट ओढेर यहाँ अब जाँदैछु।
के हो त्यो निक्लिन्छ।
सामानहरू सबै यहीँ स्कुटर यहाँ यो स्कुटर। अनि पानी पऱ्यो, अहिले सिमसिम पानी छ, पत्ता हेर्नु होला है त।
I know you told your friend you're not okay. And tell me what's wrong and why you never.
यहाँ स्कुटर छ, यहाँनिर चाहिँ सामानहरू छ, त्यो सामान छ होइन, पुरै रेन्को छ कि यहाँनिर तलपट्टि होला क्या।
त्यो नानीलाई थाहा छैन।
यहाँनिर तल उयो ठ्याक्कै यो देखेको छ नि, ठ्याक्कै यो मुसलमानको चाहिँ उस चाहिँ बस्ने ठाउँ चाहिँ यहाँनिर होइन। अनि तलकै पानी परेछ क्या पुरै चारैतिर। उता यो डाँडाबाट उता चाहिँ रूपाको रिसोर्ट छ होइन। अनि यहाँनिर चाहिँ सबै पानी पऱ्यो, पोखरामा पानी परेको छैन, यहाँनिर चाहिँ पुरै पानी परेको छ क्या। तल केलाहरू यहाँबाट चाहिँ यो बाटोबाट चाहिँ सडकै तल तल त्यही भएर यसरी र उहाँ मान्छे चाहिँ बोलाउँदैछ, कता गयो फोनै उठाएको, बिहान बिहान फोन गऱ्यो फोनै उठाएको छैन। त्यही भएर चाहिँ अब चाहिँ पानीमा चाहिँ बस्नुपर्ने भयो। फोन गरेको के अरे खै अब कतिखेर आउँछ। बिहान बिहानको ब्लग मोटो ब्लग भनेको ब्लग गर्नै पाइएन पानी। अब अहिले एकछिनपछि खुल्यो। यहाँबाट चाहिँ यो बाटो मैले भन्ने कुरा छ, भएन भने पनि यताउतिको ब्लगहरू चाहिँ मैले बनाउँछु। ब्लग चाहिँ इन्जोय गर्नु होला है त। गाइजहरू पानी परिरहेको छ तर यो चाहिँ आउँछ मेन बाटो चाहिँ यहाँबाट चाहिँ मोटरसाइकलहरू पनि मोटरसाइकल गइरहेको छ। तल चाहिँ है पानी पर्छ। ल अब यहाँबाट चाहिँ हिँड्न लागेको। पानी पऱ्यो कि वहाँनिर रिसोर्ट छ क्या, एउटा रूपाकोट रिसोर्ट, यो रिसोर्ट हो क्या देखेको चाहिँ। यो माथि मुसलमानको माथि उस छ। यहाँ चाहिँ अब मोटो ब्लग भन्न पाइएन साथीहरू। यहाँ चाहिँ मुसलमानको चाहिँ क्या यो चर्च जस्तै मन्दिर जस्तै हो क्या, त्यही भएर यहाँ झोला सोला मलाई दिएको छ, आफू चुरेछ। म चाहिँ यहाँ बोक्दै हिँड्न थियो हेर्नुहोस् यहाँबाट थियो, धेरै टाढा त होइन, यस्तो चिप्लो छ। खाना खाएर जाने भन्थ्यो, कस्तो पानी पऱ्यो भने त बर्बाद भनेर क्या, त्यही भएर बिके चाहिँ अब माथि ठ्याक्क त्यो उस छ होइन, ढलान स्कुटी छ क्या हाम्रो साइडमा, यहाँ झोला छ क्या, त्यही भएर गाना मेरो रेनकोटमा चाबी थियो के अरे, त्यही होला साइड चाबी छ के अरे, चाबी लाएर पानी आएर दिनु पऱ्यो।
झरैलाई पड्किएको रहेछ, जरैलाई त्यो
यहाँ कति हेर दाहिने हातमा यहाँ चाहिँ चप्पलले स्लिप खायो भने अब हुन्छ। त्यो गाडी आउँदैछ कि चाहिँ देखिएन। अब यहाँबाट चाहिँ अब हिँड्ने हो। अब सानो साइज पेज गरेर अब निस्किन। यो यहाँ यति चिप्लो छ भनेपछि यो चिप्लो पानीले रोडमा यो स्कुटर।
म त दोकान केही दोकानमा खानुपर्ने नि फेरि गाह्रो गाह्रो
अब झोला गरुङ्गो छ
भयो।
धेरै टाइम लाग्यो। ल